विश्वभर अहिले फुटबल विश्वकपको माहौल तातेको छ। सहरदेखि गाउँसम्मका मैदान, फुटसल र चोक चोकमा फुटबल प्रेमीहरू खेल र त्यसका चर्चामा रमाइरहेका छन्। तर नेपालकै प्रमुख अन्तर्राष्ट्रिय फुटबल मैदान दशरथ रंगशाला भने खेलविहीन मात्र होइन, संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। नेपालको अन्तर्राष्ट्रिय स्तरको प्रमुख खेल मैदान दशरथ रंगशालामा केही साता अघि देखिएको दृश्यले धेरै खेलप्रेमीलाई निराश बनायो। मैदानभरि बाक्लो घाँस उम्रिएको थियो, गोल पोस्टमा खिया लाग्न थालेको थियो भने दर्शक बस्ने कुर्सीहरू पनि धुलाम्य र जीर्ण अवस्थामा देखिन्थे। नियमित सरसफाई, घाँस व्यवस्थापन र मर्मत सम्भारको अभावले नेपाली खेलकुदको पहिचान बोकेको रंगशालाको अवस्था दयनीय बनेको थियो। गत 11 असारमा अखिल नेपाल फुटबल सङ्घ एन्फा फिफाबाट निलम्बनमा परेपछि तय भएका अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताहरू हालका लागि स्थगित भएका छन्। यससँगै दशरथ रंगशालामा पनि लामो समयदेखि कुनै अन्तर्राष्ट्रिय फुटबल गतिविधि हुन सकेको छैन। तर प्रतियोगिता नहुँदैमा मैदानलाई व्यवस्था गर्न नमिल्ने खेलप्रेमीहरूको भनाइ छ। उनीहरूका अनुसार रंगशालाको दैनिक संरक्षण, सरसफाई र मर्मत सम्भार गर्ने जिम्मेवारी राष्ट्रिय खेलकुद परिषद राखेपको भएकाले खेल नभएको बहानामा पूर्वाधारलाई जीर्ण बन्न दिनु उचित होइन। दशरथ रंगशालामा पछिल्लो पटक 26 फेब्रुअरी 2025मा 4 राष्ट्र सहभागी अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना गरिएको थियो। त्यसयता अन्तर्राष्ट्रिय फुटबल गतिविधि ठप्प छ। विश्वभर फुटबलको उत्साह चरममा पुगिरहेका बेला नेपालकै प्रमुख अन्तर्राष्ट्रिय रंगशालाको यस्तो अवस्था खेल क्षेत्रकै लागि चिन्ताको विषय बनेको छ। यसबीच विभिन्न सञ्चार माध्यमहरूले रंगशालाको जीर्ण अवस्था, मैदानभरि फैलिएको घाँस र संरक्षणको अभावबारे समाचारलाई प्राथमिकताका साथ सार्वजनिक गरेपछि सम्बन्धित निकाय पनि सक्रिय देखिएको छ। लामो समयदेखि खेल गतिविधिविहीन रहेको रंगशालामा अहिले घाँस काट्ने र सरसफाइ गर्ने काम सुरु गरिएको छ। वर्षायाम सुरु भएसँगै मैदानभरि बाक्लो घाँस पलाएको थियो। नियमित मर्मत सम्भार हुन नसक्दा रंगशालाको समग्र अवस्था अस्तव्यस्त बनेको थियो। अहिले मैदानलाई पुनः खेल सञ्चालन योग्य बनाउने उद्देश्यका साथ घाँस काट्ने, सरसफाइ गर्ने तथा आवश्यक मर्मतका काम अघि बढाएको छ। खेल पूर्वाधार निर्माणसँगै त्यसको नियमित संरक्षण पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। प्रतियोगिता हुँदा मात्र होइन, खेल नहुँदा पनि मैदानको गुणस्तर, घाँस व्यवस्थापन, सरसफाइ र संरचनाको संरक्षणमा निरन्तर ध्यान दिनुपर्ने विज्ञहरूको भनाइ छ। अन्यथा करोडौँ रुपैयाँ खर्च गरेर निर्माण गरिएका खेल पूर्वाधार समयमै जीर्ण बन्दै जाने र भविष्यमा पुनः ठुलो लगानी गर्नुपर्ने अवस्था सिर्जना हुने उनीहरूको भनाइ छ। फिफाको निलम्बनका कारण नेपाली फुटबलको अन्तर्राष्ट्रिय गतिविधि प्रभावित भइरहेका बेला देशको प्रमुख अन्तर्राष्ट्रिय रंगशालाको संरक्षण र व्यवस्थापनको अवस्था पनि चासोको विषय बनेको छ। खेल गतिविधि नहुँदैमा रंगशालाको नियमित मर्मत सम्भार र संरक्षणलाई व्यवस्था नगरी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार खेल्न योग्य अवस्थामा राख्नु सम्बन्धित निकायको दायित्व हो। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।